खै मेरो पानी?
पानी है।
यो चाहिँ हाम्रो गाउँमा फल भर्खरको छु भन्नुपर्छ, भर्खरको पाइन्छ।
फेरि कस्तो तपाईँलाई चाहिँ यहाँ रिस उठ्छ के?
3-4 दिन भइसक्यो।
हो, अनि पकाएर देऊ भन्दा हुँदैन, अन्त रिस उठ्दैन यहाँ।
अठाउन भोलि त। ल साथीहरू, निङ्गुरो है, यो चाहिँ साउने निङ्गुरो भन्छ है। डन्ठा त छिपिसकेको होला, अब फालिदिनुपर्छ। माथि माथि गयो पुग्यो।
अनि उठ्यो के बाबा, आफै हाँसे पनि नबोल मसँग भन्नु हुँदैन।
खोइ त सको।
नाति त यत्रो भइसक्यो।
त्यो त हिजो भने होइन।
हजुर।
जेठाको भयो।
अनि साइलाले मागिहालेको छ भने त अनि झर्रो पुरिहाल्यो त हुने त।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला भ्लग वर्ल्ड नेपालको यसमा। म अनिल राई डेली भ्लग गर्ने गर्छु र सधैँ नयाँ भ्लग नयाँ भिडियोको साथमा फेरि म आज पनि आइसकेको छु होइन। आज चाहिँ फेरि घाम लागिरहेछ है साथीहरू। मौसम चाहिँ भन्नुहुन्छ भने पुरै घाम लागेको चाहिँ आनन्दले खुलेको छ। हाम्रो गाउँघरतिर चाहिँ घाम लाग्यो भने अति नै रमाइलो लाग्छ कि, दसैँ आए आए जस्तो लाग्छ। अब चाडबाडहरू पनि होइन, नेपालीहरूको महान चाडहरू पनि एकदम नजिकिँदैछ, त्यही भएर पनि एकदम रमाइलो हुँदैछ एकदम घाम लाग्यो भने चाहिँ। अनि हाम्रो पाडामा चाहिँ यस्तै छ, कहिले अब घाम लाग्छ, कहिले पानी पर्छ, कहिले एकैछिनमा तपाईँको हुस्सु लागेर है त्यहाँको त्यहाँ पनि देखिँदैन कि, त्यस्तो हुन्छ। अनि सो तपाईँहरू एकदमै आरामै हुनुहुन्छ होला होइन, सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको एकदम माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। अनि अब चाहिँ आजभोलि चाहिँ हाम्रोतिर एकदमै खोला खाल्सीतिर निङ्गुरो पलाउँछ कि। निङ्गुरो भनेको चाहिँ त्यो कतिपय साथीहरूलाई थाहा नहुनसक्छ। निङ्गुरो भनेको चाहिँ त्यो एक प्रकारको त्यो तपाईँको उनिउ जस्तो हुन्छ कि, उनिउ जस्तो हुन्छ। त्यसको चाहिँ के अरे खोला खाल्सी अलिकति चिसिनीतिर पलाउँछ, त्यो चाहिँ खानुपर्छ। त्यो कलिलो कलिलोमा पछि त्यो छिपिएपछि चाहिँ राम्रो हुँदैन। त्यसको छिपिएपछि चाहिँ त्यसको तपाईँको सुँगुर चारोमा प्रयोग पनि गर्छ हाम्रो गाउँघरतिर चाहिँ। अनि निङ्गुरो चाहिँ हिजो मैले टिपेर ल्याएको छु यहाँबाट, सुँगुर चारो पकाउँदा यता पलाएर रहेछ। साउने निङ्गुरो भन्छ हाम्रोतिर चाहिँ। साउनमा चाहिँ फेरि अलिक पलाउँदैन कि, अब यो भदौमा चाहिँ बेसरी पलाउँछ। अनि तपाईँको हाम्रोतिर चाहिँ यसो जाँगर भयो भने चाहिँ तरकारीहरूको त्यस्तो दुःख हुँदैन अहिले। खोला खाल्सीतिर गयो। अब सिस्नो फुल्ने सिजन पनि हुँदैछ। अनि सिस्नुको फुल पनि अति मिठो हुन्छ, अति दामी हुन्छ स्वास्थ्यको लागि पनि, यस्तो हो है। अनि त्यही हो साथी हो होइन। आज चाहिँ हामी निङ्गुरो पकाएर मजाले श्रीमती र म अब दुईजना छौँ होइन, मजाले भाज्दै तुस्दै रमाउँदै पकाएर खान्छौँ, हेर्नु होला है। Hello, morning.
Good morning साथीहरू, नमस्कार।
नमस्ते, नमस्ते। खै मेरो पानी?
पानी है।
के गर्छ बिरालो चाहिँ?
यसले मलाई जिस्काएको जिस्काएको यहाँ कोट्याएको कोट्याएको गर्दो रहेछ।
पानी ल्याउ न। ल, यो चाहिँ पानी, सादा पानी। प्रायः जसो बिहान उठ्ने बित्तिकै खाली पेटमा हामी चाहिँ सादा पानी लिन्छौँ है। हजुरहरू पनि यसरी खाली पेटमा सादा पानी लिने गर्नुहोस्। बानी छैन भने बानी बसाउनुहोस्, एकदम राम्रो हो खाली पेटमा पानी खानु। काँक्रा त कति मिठो खालको रहेछ। यो चाहिँ हाम्रो गाउँमा फलेको केरा है साथीहरू, अलिक तलतिर 5-10 मिनट तलतिर फल्छ यस्तो केराहरू चाहिँ। हाम्रोतिर चाहिँ मेरै घरमा चाहिँ योभन्दा अलिक मसिनै हुन्छ, फेरि फल्नु चाहिँ फल्छ है।
हिजो मलाई दिलीप पठाइदिनु भयो।
यो चाहिँ हाम्रो शर्मिला चाहिँ तलतिर घुम्नु गएको थियो, केरा काँक्राहरू बोकेर आएछ। अहिलेसम्म चाहिँ हाम्रोमा काँक्रा छैन, रोपेको थियो, मरिगएछ कि।
अर्को हुँदैछ अब।
अर्को फल्दैछ। असारमा रोप्ने काँक्रा रोपेको छु, फल्छ होला, भर्खर सानो सानो बोट। ल साथीहरू, म चाहिँ अब पानी खाइसक्दैछु होइन। पानी खाइसकेपछि चाहिँ पिस्नु जानु भन्दैछ शर्मिला राईले। हामी चाहिँ अब आफ्नो कामतिर लाग्छौँ होइन। शर्मिला राईले चाहिँ कुखुराहरू खोल्दैछ, सुँगुर चारोहरू त्यो चाहिँ।
ड्युटी भनेको यही हो साथीहरू, चारो उसिन्ने, पानी दिने क्या।
त्यसपछि हामी आफ्नो आफ्नो ड्युटी गर्छौँ। त्यसपछि पुरा गरेपछि खानाहरू बनाउँछौँ होइन। विकास मैया के हो यो?
देखाउनु न को भर्खरको छ साथीहरूलाई पनि देखाएँ, के होइन मात्रै को भर्खरको छ भन्नु।
ल
अनित राई चाहिँ मभन्दा 10 वर्ष 11 वर्षको जेठो साथीहरू
10 वर्षको जेठो, 10 वर्षको जेठो, 10 महिनाको जेठो।
हो। 11 वर्षको जेठो भनेर पत्याउनुहुन्छ साथीहरू। को कोले पत्याउनुहुन्छ, को कोले पत्याउनुहुन्न। मभन्दा भर्खरको छु भन्नुहुन्छ ऐनामा चाहिँ
भर्खरको छु भन्नुपर्छ, भर्खरको पाइन्छ।
हो।
धनी बन्छु भन्नुपर्छ, धनी बनिन्छ अरे साथीहरू होइन।
यहाँ भात भए पो खान्छौ, खानालाई चारो नखाइ नखाइ कुदिआएछ हौ छोटो।
के हो कुखुरा? ए ठिकै छ त। यो सुँगुरको चारो खाँदो रहेछ त, निकाली ल्याइदिनु नि एकमा। ए पर कट होला त, कटको चोक्टा चोक्टा निकालिदिनु न। हो म्याम साहब, म्याम साहब कत्रो कम्मरमा हात लगाएर। ल म धान पिसेर ल्याउँछु है त। त्यो बाठाहरूलाई त फाल्टै चारो पकाएर दिनु पर्ने। अब होस्, त्यही दिनु त खालि
मकैको पिठो
होस्, अब त्यही दिनु।
फेरि कस्तो तपाईँलाई चाहिँ यहाँ रिस उठ्छ के यहाँ हो, अनि पकाएर देऊ भन्दा हुँदैन, अन्त रिस उठ्दैन, यहाँ रिस उठ्छ।
3-4 दिन भइसक्यो हो। ए अठाउन अठाउन भुइँ त पकाउनु पर्ने अहिले दिने बेला चाहिँ। अनि के गर्नु, भात छ ल भात देऊ न।
भात छ अहिले, बासी भात छ, बासी भात। राम्रो सल्लाह सुझाव चाहिँ दिनु सक्दैन।
कस्तो खालको नाखामा त छैन, ए मुखमा त छैन भात, नाखालाई भने जस्तो मलाई त छैन, सुँगुरलाई दिइदिँदो रहेछ यार। छोड न। ल साथीहरू, निङ्गुरो है, यो चाहिँ साउने निङ्गुरो भन्छ है। यो चाहिँ आज मिस शर्मिला र मैले मजाले पकाएर खान्छौँ। अहिले चाहिँ हाम्रो यसको सिजन छ, खोला खाल्सी गयो भने बेसरी पाउँछ हाम्रोतिर चाहिँ। अब बजार पनि टाढा पर्छ, बोकेर लानुपर्छ बिक्री गर्नको लागि। अनि बजारमा पनि तपाईँको खासै उचित मूल्य पाइँदैन कि यसको, त्यही भएर गाउँघरतिर यसो खोज्यो खायो। ल के गर्ने यसलाई पहिला केलाएर धुइधाइ गर्ने।
धोएर
ल ल
केलाउनु सुरु गर्यो। मलाई चाहिँ यसको घाँस चाहिँ फेरि मिठो लाग्छ, कसैलाई चाहिँ यसको डन्ठा मिठो लाग्छ।
त्यो डन्ठा त छिपिसकेको होला, अब फालिदिनुपर्छ हौ। माथि माथिको अब पुगिहाल्छ नि बुढाबुढीलाई, अलिकति आलु हालेपछि भइहाल्छ।
के के फ्राई गर्छ होइन
फ्राई त आउँदैन, आलु लाउनुपर्छ अलिअलि।
दालको त्यहाँ के खान्छ है।
ल ए साथीहरू, अब भने चाहिँ हामीले निङ्गुरो केलाएर रेडी गरेछ। यसलाई चाहिँ के गर्नुपर्छ बुढी?
धोएर त भुटी खाने
धोएर भुटी खाने, बोइल गर्नु पर्दैन यसलाई एकचोटि।
अरूले त्यत्तिकै खाएको देख्छु त, धोएर पसिना झरेर झन् त्यति खाने।
हुन्छ धुने।
म आलु काट्छु।
हस्, यो चाहिँ सुँगुरको लागि है साथी हो। मलको उसिन्दो रहेछ मेरो बुढियाले।
यो चाहिँ रातो धानको चामल छ है साथीहरू। ओइ साँच्चै भुसी भुस रहेछ त बाबा।
हुन्छ लगाउ त,
के भएर मजाले नसुकेर के भएर यसरी यस्तो आयो?
नसुकेको चोइटा चैटी
ए त्यो एउटा डेक्ची पानी नि बेच्नु लाग्छ। किराले
मलको पकाइदिएको।
यो मलको उसिनेको त।
ल साथीहरू, हामी चाहिँ है कस्तो हाँसेको क्या, नहाँस न हो।
हावा तालमा हौ, हावा तालमा कि मान्छे साथीहरू त।
हामी चाहिँ खाना बनाउन लाग्दैछौँ। हामीले चाहिँ बिहानको काम सकेर आएको छौँ। हामी चाहिँ उठेर बिहान एक लौ काम गर्नुपर्ने हुन्छ, अनि फेरि खाना खाएर दिउँसो फेरि काममा जानुपर्ने हुन्छ। अनि हामी चाहिँ बिहानको काम सकेर अब खानासाना बनाउन लाग्दैछौँ। खानासाना चाहिँ बसाइसकेको छ हाम्रो सलिम राईले। आज हाम्रो लोकल गाउँले चामल अघि मैले चाहिँ पिसी ल्याएर आज चाहिँ गाउँले चामलको खाना र अनि यो के अरे निङ्गुरो,
खै यहाँ ढाडमा ए घाँटीमा के कुट्दैछु?
साउने निङ्गुरो अनि आलुको चाना मिसाएर पकाउने भन्दैछ केटीले। कस्तो हुन्छ?
तर त्यो 1-2 केजी आए पनि तर सिला पार्नु भयो। मरिगएको एउटै छैन। त्यही पनि बाउले सोध्नु पनि छोरीहरूको खरीले मरेको है भनेको त ला बाबै खाएँ
छैन है।
अहिले खानुहुने हो?
भएन। हिजो निकै मातेको तर एकजारहरू
अस्ति कहिले पनि नेवारी साइडले माथि देवाहरूसँग रात।
नो त्यहाँदेखि अब
ए जेठीलाई चाहिँ किन?
त्यही रिसास लाउने अरे।
ए अनि उठ्यो के बाबा, आफै हाँसे पनि नबोल मसँग भन्नु हुँदै थियो, अनि आफै हाँस पनि उठ्यो।
ए नबोलाउ राम्रो अतिथि हो, अघि नै बाँड्नु खोजिहाल्छ। मेरो पाला बरु नबोल्नु मसँग, म पनि बोलाउँदिनँ। राम्रोसँगले बात मार्नु। म बोलाउँछ पो नबोल भन्दैछु। त्यही नै त्यो भेटेर मजाले बात मार्नु, उसको हुँदो भनियो भने खुलेर बाँच्नु खोज्छ।
हाल न,
त्यसो हुन्छ। त्यो हुन्छ। भाइको चाहिँ मन के निनम्बुङ्गे हेम छैन।
बस बस हे
त्यो भुजा खाने होला, होइन आमाले चटपटे खाने होला, होइन? त्यो भयो पुरै।
त्यहाँ बोजू भोजु पो गएको छ फेरि।
भर्खर मलाई रिन्देर भट्टै जानु पऱ्यो भन्दै थियो।
ए अस्ति त आउनु भएको थियो होइन पहिलो त?
आएको थियो। हिजो चाहिँ बिनाहरू भनेको थिएँ।
ए हजुर।
मैले सम्झिनेसँग बात मार्नु यहाँ।
ए ए
खोइ त सको
नाति त यत्रो भइसक्यो।
त्यो त हिजो हो नि हाम्रो नाति नै,
नाति। त्यो नातिको त बिचरा के दोष छ त?
नाति हेरेर आफ्नो माया लाग्दो सब होइन।
अनि यत्रो अहिले त बिचरा आमा छोरा टिकटक बनाउँछ।
तेरो त पुगेको छैन होला, पुगेर नातिहरू।
नाति अनि चार भाइ खाना जन्माउने भनेको त बुहारी खानाले सोध्नुहोस् है बाबा, खोइ कतिवटा लगायो। बाबाको दाउरी पुऱ्याउनु सक्दैन, तिम्रो दाउरी चाहियो भने घरमा पठाऊ। अरूको बुहारीहरू घर खोज्छ।
ससुराज भाइ
चार अहिले 600 नाल्की रोपे भन्दै
लप्टो देवालले त लप्टो देवालले कुरा गर्दै थियो।
लोप्टुभन्दा भाइ भने पो होला पनि।
बिन्द्रेमा बोजूले भन्छ अरे उनीहरू एकै सालको चाहिँ एकै सालको अरे, महिनाको भाइ छ अरे पेटमा देवा, 15 साल कि 16 सालको अरे।
ए उसो भए 16 सालकोहरू थियो।
फेरि दाजुहरू पनि साह्रै उ छ हौ, इमान्दार इमान्दार।
त्यसको नानीहरू राम्रै छ।
व्यापार बिजनेस।
अस्ति मैले यहीँ होइन मनेपा छोराको नातिहरू हेर, जेठाको नातिहरू, त्यो जेठाको त छैन नै होइन, जेठाको बदली आइत प्रसाद, आइत प्रसादकोहरू पनि राम्रै भयो।
हजुर हजुर।
अनि चन्द्र प्रसादको चाहिँ अदिन बहादुरको चाहिँ के भएको यही भनेको है। त्यसै त्यो त काका पनि भन्यो भने उल्टो उल्टो त्यस्तो। हिजो हाम्रो ताराधनी कसको पेट बोकी छ भने त मेरो सोल्टीको भनेछ।
हजुर।
कान्छाले जिम्मा लिनु पर्यो।
करेन्ट त लाउनु हुँदैन, करेन्ट लगायो भने त मै विरोध गर्छु, मै पक्रिन्छु भेट्यो भने।
फेरि पक्रिन्छ है।
मान्छे यहाँ खानु नभएर
के भयो?
के अरे ऊ भएछ, शिर ढलेछ त्यो दिन।
उमेशले पारो, हामी दुईजना जिरो नि।
त्यो उमेशले चाहिँ कति पार्यो?
पारेको।
बाटेको नि।
तपाईँको अनि के त
तिन भाग लायो, तिन भाग लायो,
तिन भाग लाग्यो।
कति कतिवटा भयो?
ठिकै छ।
त्यही चार चारवटा परेको थियो भागमा।
चार चारवटा
चार चार 12, त्यो 14 पारेको थियो केटोले।
भइरहेछ। अब कता कोही यत्रो होला, कोही यत्रो होला।
ठुल्ठुलो कोही बेला केटोले त झिकेको झिकेको थियो नि एउटा दहमा चार थियो नि पिकुवा।
कहाँ कहाँ गएको? ए पिकुवा कतानिर?
होइन त
तरिका पनि हो कि जस्तो लाग्छ।
हामी गयौँ कि मिलनको बच्चै त्यहाँ एउटा ढाबा ठोकेर यत्रो निकाल्यो भने ठोकिरहेको छ भने पल्ले अरूले चाहिँ यत्रो पर बरु भगलोमा हान्नुपर्छ, भगलो हुँदै ठुलो पर्छ।
कलिलो मिठो
त्यस्तो फेरि बल्छी अड्किन्छ नि।
अड्के पनि अड्किन्छ, अनि पऱ्यो भने ठुलो परिहाल्छ। यत्रो छेरछेरे यत्रोदेखि छेरछेरिया पानी झर्छ नि तल भुल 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 हो, त्यस्तो नि फ्याँक्नुपर्छ। घरि चाहिँ यत्रोले उ गर्छ। माछा नछुट्दै त हामी
बाजे देवा पनि जानुभयो खोला।
म चाहिँ साँगुमा ठुङ्दै थिएँ र साँगुमा यत्रो यत्रोहरू साँगु छेउमा निकाल्दैछु निकाल्दैछु। मैले 32वटा निकालेँ, उसले 132वटा निकाल्यो।
राम राम राम
राम राम,
कसले?
राम।
ऊ प्रेम सोध्ने
मेरो बाबुले
यहाँको देवाले।
ऊ कति निकाले भने होइन दुई चारवटा निकाले। यहाँ दुई बेला टोपीमा नअटेर कस्तो अरे त उहाँ रात परिगयो।
वाइपेन्चामा जानुभएको? वाइपेन्चामा
अनि त्यहाँदेखि त आयौँ त्यो त्यहाँ बल्ल बल्ल साँझमा आइपुग्यो। त्यहाँदेखि अँधेरोमा पसौँ त माछा दिनुपर्छ भन्ने भयो। धान ऊ थाप्नेले थाप्दै थियो।
त्यो खाना खानु सुरु गर्यो है साथीहरू।
होइन, त्यो दुवालीहरू फर्काउँदै थियो कि क्या?
दुवाली साह्रो फर्काएको थिएन।
माछा बेसरी हुन्थेछ हौ त्यति बेला नि।
लेकको त दिदीबहिनी
भोल चल्छ के अहिले त्यहाँ भोल सोल चल्दैन।
खुट्टामा लुगा देखेर तर्सियो। भरे माछा चाहिँ कति ल्यायो थाकियो।
अब 132 भनेपछि त नि बल्छीमा झिक्नु साह्रो मजा भयो त नि।
हो है, पारेको पारेको।
अनि 32वटा बाउले थपिदियो,
64वटा भयो।
64वटा भयो। दुई थान जस्तो
ए भनेपछि त तपाईँको 132वटा भने त धेरै नि माछा।
132वटा निकालेको उसले।
चार
ऊ गर्छ अरे लाउँछ ठुङ्गिहाल्छ अरे, लाउँछ ठुङ्गिहाल्छ अरे होइन।
यस्तो भयो भइहाल्छ भने पनि
अनि माथि माथि आएको टाउके गर्दाखेरि हामी माथि माथि आएर यस्तो झरेर यता तेर्छ। अझै जस्तो भए त माथिल्लो बाटै
सपना दादाहरू चाहिँ के जारमा जाँदै रहेछ?
अहिले पनि होला नि
पार्दैछ।
ल्याउँछ होला।
कहाँदेखि अस्ति छिरेको तिमीहरू?
हामी तल त राख्दै
कलेजी बारीदेखि?
अलिक भोल चल्नु पर्ने त स्याउ।
अनि
पछि मिसिनले हात काटिदिएर माछाले।
मिसिनले हात काट्यो के गरेर फेरि?
हजुर, गोठको ढुङ्गा झरेको नि मिसिनसँगै। म त मिसिन त्यस्तो छलेको हातमै भाङ्गै भएको नि।
ल
राखेमा कोल्पिर खेल्ने
पा ल्याइदिन्छ, ढुक्कै बस्नु नि केटाहरूले
हिउँ
पाएको त समय हुँदैछ क्या,
मारेको सम्झिनु है बुढो मान्छेले जसरी पनि ल्याइदिनु केटा हो एक दुईवटा।
अस्ति नै मैले कुरा गरेको कुरा पनि
त समय हुँदैछ।
अब असोजमा
के को असर
भन्छु मैले त।
होइन, कस्तो नमिठो भइगएछ। यहाँ जेठीदेखि लगेको, जेठीबाट लगेको नि त्यो मैले ऊ लिएर मनेपा कराएको दिनको के जेठी।
अस्ति अब सङ्लो अस्ति हो यस्तो कहिले अब त्यही अलि
हिजो त 14 गते शनिबार
खाना खाइसक्यो हामी।
गुरुङे सुवारा पनि नत्र गर्नु भनेर
मिस्टर है
हिजो दिदीले हस् हाम्रो बाउले यहाँनिर खेताला भएन भन्दै थियो, कसलाई इन्दिरालाई कसलाई सोध्दै थियो।
आज
आजा
28 तारिक हो।
इन्जिनियरहरू भन्नु भनेको गइनँ म।
अलिअलि होला है। रिचार्ज लाउनु चाहिँ आयो भने।
पैसा त आयो होला नि त कि।
चापट्टि भने त छ नि। अब ऊ बन्दुकले मागेको छ, पन्त के गर्छ त्यो पाठा अहिले निकाल्नु भनेको त यही खाना खाँदा खाँदा लैजाऊ कि लैजाऊ घटाएर दिन्छु नसुन भनेर उब्ने भनेले त यहाँ पनि 4000मै बेच्नु हुँदो रहेछ खोर्सानी।
ल साथीहरू, हामी चाहिँ खाना खाइसक्यो है, बिहानको खाना खाइयो। आज चाहिँ हाम्रो तरकारीमा चाहिँ निगुरो, साउने निगुरो भन्छ। यो साउने निगुरो चाहिँ प्रायः जस्तो साउन महिनादेखि खान मिल्छ कि, अनि मजाले हामीले चाहिँ अब साउने
मैले 3000मा 4000मै दिएको।
4 हजारमा
निगुरोसँग
कालाङ भाइको उठो पाठा
दिन्छु भनेछ हो हाम्रो जेठीले पो
लोकल चामलको खाना के मिठो गरेर खाइयो।
पग्लो भूमिका बाबा दिदी सोधेको सोच्दै 3000 मागेर 4000 दिनुभयो।
अनि तपाईँहरूले पनि हामीलाई एकदमै
के
बुझाइ हुने
बुझ्छ
मिठो मानेर हेरिदिनु भयो सुरुदेखि अहिलेसम्म लागि तपाईँहरूलाई एकदम
मम्मी
मम्मा त छैन नि।
हृदयदेखि नै धेरै धेरै धन्यवाद होइन।
ए तल पनि आमाहरूको
यसरी नै हाम्रो भिडियोहरू चाहिँ
मेरो त
ए
स्किप नगरी होइन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र
नौवटा छ।
त्यो कुटिने चाहिँ
हिजो त्यो दिदीले मलाई माग्नुभएको
हेरेर एकदम रमाइलो गर्नु होला है।
भान्जाको
मेरोमा त्यसो
त्यो आमाको दिने त हाम्रो आमाकोमा त खतरा पाएको नि चारो त
अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
होइन भाउ
अनि 4 बेला आइसक्यो
र हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने
ए चला लग्नु जति धेरै छ कि तिम्रो।
पाठामा।
हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म लगायत हामी सम्पूर्ण हाम्रो छरछिमेकी भाइ देवारू र शर्मिला
होइन एकदम यसरी गऱ्यो भने गरिबलाई त्यो हुन्छ। सबले माउ पाल्यो भने पाठाको दाम घट्छ कि बिचरा गरिबहरूले किनेर पालेर गर्नु सक्छ। सबको भनेको एक दुईले दाम
बिदा हुन चाहन्छौँ।
छवटा छ,
तपाईँहरूको दिन शुभ रहोस्।
घटाउँछ, बित्तिकै सबले घटाउँछ।
Okay, bye bye.
24 त आउनु।